शुक्रबार काठमाडौँ अनामनगर स्थित तमु बौद्ध सेवा समाज नेपालमा भएको संगीत तथा चलचित्र उत्पादक समाज नेपालको 8 र नवौं वार्षिक साधारण सभामा विभिन्न संगीत र चलचित्र विधाका व्यक्तित्वहरूको आगमन भएको थियो। कार्यक्रममा नयाँ कार्यसमिति पनि गठन भएको थियो। कार्यक्रम पानसमा दियो बालेर अगाडि बढाइएको थियो। साथै राष्ट्रिय गान बजाएर कार्यक्रम थालनी गरिएको थियो। कार्यक्रममा संगीत तथा चलचित्र उत्पादक समाज नेपालका संस्थापक पदम बुढाले संगीतको रोयल्टी सम्बन्धी आफ्नो धारणा राख्नुभएको थियो। उहाँले सबै गीत टप 10मा पुग्ने, कुनै गीतले करोडौँ कमाउने र व्यवसाय पनि मिल्ने, तर कोही पनि रजिस्टर कार्यालयमा रोयल्टी सम्बन्धी कुरामा मर्कामा परे भनेर कोही पनि उजुरीमा नजाने उहाँको भनाइ थियो। साथै तीनवटै सीएमओको बोलचाल पनि नभएको उहाँले जानकारी गराउनु भएको थियो।
बजारमा चाहिँ डिस्ट्रिब्युसन हुन्छ, अन्तर्राष्ट्रिय बजारमा। खोइ बजारमा डिस्ट्रिब्युसन त भइरहेछ त। यो ती करोडले कारोबार गर्यो, यो यसरी दुनियाँ पिट्यो, यो नेपालमा अहिले यो हिटमा छ, यो टप 10मा छ, के हो त? गीत चाहिँ सबै टप 10मा हुने, एउटा गीतले करोडको व्यवसाय गर्ने, त्यही व्यवसायमा सबै मिल्ने। फेरि ल हेर्नुहोस् है, तपाईँ हामी रजिस्ट्रारज्यू यहाँ हुनुहुन्छ, कतिवटा चाहिँ झगडा चाहिँ रजिस्ट्रारज्यूले अहिले भर्खरै उहाँ आउनुभएको एक महिना भएको छैन, कमसेकम 100वटा मुद्दा त परिसक्नुपर्छ नि। कतिवटा गीतकारले उहाँ कहाँ चाहिँ निवेदन दिनुभएको छ, म मरेँ, मलाई चाहिँ अन्याय भयो, मैले व्यापारको नाफा पाएन, मैले रोयल्टी पाएन भनेर त्यहाँ कतिजना जानु भएको छ? कोही पनि जानुहुन्न के। अचम्म के लाग्छ भने एउटा डिस्क चाहिँ बनिरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा व्यापार भइरहेको छ, तर त्यसको प्राविधिक रूपमा चाहिँ कानुनी रूपमा प्राप्त गर्ने रोयल्टी छ, त्यो रोयल्टीमा फेरि झगडा के को? त्यो त हाम्रो सामाजिक दायित्व पनि हो नि। सामाजिक दायित्वमा कहीँ झगडा भएको देख्नु भएको छ? मन्दिर बनाउने कुरामा कहीँ झगडा भएको देख्नु भएको छ? पुल बनाउने कुरामा कहीँ झगडा भएको देख्नु भएको छ? बाटो बनाउने कुरामा सबैले हिँड्ने बाटो बनाउने कुरा झगडा देख्नु भएको छ? तर हामीले यहाँ देख्यौँ फेरि झगडा, तिनटै सिएमओको मुख बलाबल छैन। अब फेरि किन हो त तिनटै सिएमओ मुख बलाबल नहुने? के रोयल्टी व्यवस्थापन भयो भने चाहिँ अध्यक्ष अध्यक्षलाई घाटा लाग्ने रहेछ, संस्था संस्थालाई घाटा लाग्ने रहेछ? अब एउटा उत्पादकको रूपमा म चाहिँ यहाँ उभिरहँदा, मैले उत्पादकको अध्यक्ष भइरहँदा या म उत्पादकको व्यापारी भइरहँदा मसँग त्यो स्टक छ, मैले व्यापार गरिरहेको छु, त्यसका सम्पूर्ण मेटाडाटा मसँग छन्, तर मेरो उत्पादन गरेको गीतकार सङ्गीतकारले चाहिँ रोयल्टी पाएको छैन क्या, गजबको कुरा।
कार्यक्रममा संगीत व्यवसायी तथा संगीत उत्पादक समाजका उपाध्यक्ष लक्ष्मण हुमागाईले पनि संगीत रोयल्टी सम्बन्धी आफ्ना धारणाहरू राख्नुभएको थियो। नेपाली गीत संगीतलाई व्यवस्थित गर्न, संगीत व्यवसायीहरूलाई र स्रष्टाहरूलाई लाभान्वित गर्न यो संस्था स्थापना भएको उहाँले जानकारी गराउनु भएको थियो। तर अहिले रोयल्टीको सम्बन्धी काम नभएको उहाँको भनाइ थियो। उत्पादक र संगीतको रोयल्टी यो संस्थाले उठाउने उहाँले जानकारी समेत गराउनु भएको थियो।
नेपाली गीत सङ्गीतलाई व्यवस्थित गर्न र नेपाली गीत सङ्गीतको व्यापारबाट नेपालका स्रष्टा सर्जक र उत्पादकहरूलाई लाभान्वित गर्नका लागि हामीले चाहिँ यी संस्थाहरू बनायौँ। तर भइदियो के, यसको ठ्याक्कै उल्टो। उखान छ नि, काम कुम्लो कतातिर अनि के बोकेर ठिमीतिर। यता जे हुनुपर्ने त्यसमा हामी केन्द्रीकृत रहेनौँ र आज गीत सङ्गीतमा गरेको लगानी बालुवामा हालेको पानी जस्तो बन्न गएको छ। वास्तवमा यो एकदमै पीडादायक सिचुएसन हो। आज त गीत निकालिन्छ, हामी हिजो एल्बम निकाल्थ्यौँ। म अहिले मलाई यो स्टेजमा बसेर बोल्न एकदम गर्व महसुस भएको छ।
म टाइम्स म्युजिकसँगै जोडिनुभएका म मेरा निकै स्रष्टा सर्जकहरूलाई म देखिराखेको छु, म डिआरजीलाई देखिरहेको छु, पछाडि हाम्रो पार्वती राईलाई देखिरहेको छु, मलाई उहाँ पनि हुनुहुन्छ, मैले नाम बिर्सेँ होइन, म धेरै देखिरहेको छु, मेरो टाइम्स म्युजिकको फ्यामिली म धेरै देखिरहेको छु। तर आज विडम्बना के छ? बिजनेस छैन। छ बिजनेस कहाँ छ? सङ्गीत उत्पादकहरूको बिजनेस कहाँ छ? मैले अस्ति एउटा कार्यक्रममा सुनेको थिएँ, 2012बाट हामी उत्पादकहरूको रोयल्टी, पब्लिसरहरूको रोयल्टी आएको छ रे, कहीँ आएर जम्मा भएको होला। सायद त्यसलाई एउटा सबै चिजलाई हेरिन्छ नि त, मुहूर्त हेरिन्छ नि त, विवाहलाई मुहूर्त हेरिन्छ, व्रतबन्धलाई हेरिन्छ, कुनै पनि राम्रो कामलाई सायद मुहूर्तले नै रोकेको हुन्छ होला। यो रोयल्टी वितरणलाई पनि 2012बाट आएको रोयल्टीलाई यो दिन बाँड्ने भनेर कसैले त्यहाँ मुहूर्त हेरिराखेको होला, सुनेको छु, थोरै भए पनि आएको छ भनेर सुनेको छु। त्यो 2012 त एउटा उदाहरण मात्र रह्यो, तर वर्षौँदेखिको हामी उत्पादकको रोयल्टी, हामी पब्लिसरहरूको रोयल्टी चाहिँ कहीँ अड्केर बसेको छ। यसलाई इनिसिएसन लिने कसले? उत्पादक समाजले। अब उत्पादक समाजभित्रमा पनि अहिले यो चार्मिङ देख्दा, यो गरिमा देख्दा मलाई खुसी महसुस भएको छ। अब वास्तवमा मेरो रोयल्टी, म सङ्गीत उत्पादकको रोयल्टी, म पब्लिसरको रोयल्टी यो संस्थाले उठाउँछ, उठाइदिन्छ। अब बल्ल मलाई अलिकति चाहिँ अब नयाँ बिहानी आउन लाग्यो कि भन्ने मलाई फिलिङ भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो रोयल्टी व्यवस्थापनको लागि चाहिँ अब हामी उठ्नुपर्ने बेला भइसकेको छ। विश्वभरबाट हाम्रो रोयल्टी जम्मा भएर बसेको छ, पब्लिसरको रोयल्टी जम्मा भएर बसेको छ, तर त्यसलाई कसैले ल्यायो, कहीँ राखेको छ अथवा ल्याएको छैन। त्यो हिसाबले अब चाहिँ पक्कै पनि रोयल्टी अब आउने एउटा नयाँ कमिटीले हामी उत्पादकभित्रका पनि एक्सपर्टहरूलाई लिएर हाम्रो अहिले आएका युवा पुस्ता सङ्गीतकर्मीहरू, सङ्गीत उत्पादकहरू, म्युजिक पब्लिसरहरू एक सय एक छन्। उनीहरू इन्टरनेटको एक्सेसमा उनीहरू विश्वभरका हाम्रा पब्लिसरहरूका रोयल्टी कसरी कलेक्ट गर्ने उनीहरूले अध्ययन गरिराखेका छन्। उनीहरूले प्लेटफर्म मात्र पाएको छैनन्। र म आश गर्छु आज एउटा नयाँ कमिटी पनि बन्छ, त्यो नयाँ कमिटीमा त्यस्ता अलिकति एक्सपर्ट साथीहरूलाई, भाइहरूलाई ठाउँ दिइयोस् र कम्तीमा पनि एउटा फोरम बनोस् कि हामी उत्पादकहरूको रोयल्टी अब यसरी ल्याउने है, यसरी कलेक्ट गर्ने है, एउटा चाहिँ यो फोरम बन्न सकोस्। म सर्वप्रथम चाहिँ अब आउने नयाँ कमिटीलाई म शुभकामना भन्न चाहन्छु।
कार्यक्रममा संगीत तथा चलचित्र उत्पादक समाज नेपाल रजिस्टर कार्यालयकी नयाँ रजिस्टर सविता कार्कीले पनि रोयल्टी सम्बन्धी आफ्ना केही धारणाहरू व्यक्त गर्नुभएको थियो। यो संस्था सञ्चालनका लागि कानुन अनुसार दर्ता भएर यहाँहरूको संगीत रोयल्टी सम्बन्धी हक अधिकारका लागि नै सञ्चालन छ। संगीत तथा चलचित्र क्षेत्रको प्रतिलिपि अधिकार सम्बन्धी जुन प्रतिलिपि अधिकार स्थापना भएको छ, यसले कानुन बमोजिम यहाँहरूको हक अधिकारको लागि काम गर्ने उहाँले जानकारी दिनुभएको थियो।
म यस संस्थाको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। स्रष्टा सर्जकहरूले सिर्जना गर्नुभएको आफ्नो महत्त्वपूर्ण सिर्जनालाई जनता सामु, हाम्रो श्रोता सामु अथवा अहिले त भनौँ विश्वमाझ सबैको हात हातमा पुर्याउनको लागि यहाँहरूले खेल्नुभएको जुन महत्त्वपूर्ण भूमिका छ, एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यहाँहरू रहनुभएको छ। त्यस कारणले पनि गीत सङ्गीत विधाको एउटा महत्त्वपूर्ण पक्ष यहाँहरू हुनुहुन्छ। र यो संस्था सञ्चालनको लागि, यो संस्था जुन कानुनअनुसार दर्ता भएर यहाँहरूकै हक अधिकारको लागि चाहिँ कार्यरत रहेको छ, यो संस्थाले आफ्नो सञ्चालनको लागि आर्थिक सञ्चालन, आर्थिक प्रशासन, कर्मचारी प्रशासन लगायत रोयल्टी निर्धारण, सङ्कलन, वितरणको लागि चाहिँ आफै विधि पद्धति कार्यविधिहरू तय गर्ने जुन अधिकार प्राप्त संस्था छ, यो संस्थाले सोही बमोजिम चाहिँ कार्य गर्दै आएको भन्ने मैले पनि केही जानकारी, अब म पनि भर्खरै आएको हो प्रथम रजिस्ट्रारका कार्यालयमा, मैले यहाँ आएपछि र अस्ति यहाँहरूले जुन स्वागत कार्यक्रम राख्नुभयो त्यहाँ यहाँहरूको कुरा पनि सुनिसकेपछि संस्थाले चाहिँ यही अनुसार काम गर्दै पनि आइरहेको मैले जानकारी पाएँ। र अहिले जुन संस्थाले गरिरहेको कामहरू छ त्यो कामहरूमा चाहिँ काहीँ केही सहज रूपमा अगाडि बढ्न नसकेको जस्तो अवस्था पनि मैले पनि अहिले अनुभव गर्दै गइरहेको छु। यो यहाँहरूको कुराहरू सुन्दै जाँदा र मैले अध्ययन गर्दा र अफिसमा प्राप्त केही निवेदनहरू, गुनासोहरू, उजुरीहरू सुन्दा पनि हाम्रो रोयल्टी सङ्कलन, व्यवस्थापन, वितरणका विषयमा चाहिँ केही असहज परिस्थिति जस्तो आएको मैले महसुस गरेको छु।
अब यस्तै संस्थाहरूको काममा चाहिँ केही अप्ठ्यारो परिस्थिति आउँदाखेरि सहजीकरण गर्नको लागि, समन्वय गर्नको लागि, नियमन गर्नको लागि, अझै स्रष्टाहरूको यहाँहरूको हक अधिकार प्रवर्धन गर्नको लागि चाहिँ एउटा भूमिका निर्वाह, सरकारको तर्फबाट भूमिका निर्वाह गर्नको लागि चाहिँ जुन यो कार्यालय स्थापना भएको छ, रजिस्ट्रारको कार्यालय स्थापना भएको छ, कार्यालयलाई कानुन बमोजिम प्राप्त जे जस्तो अधिकारहरू छ त्यो अधिकार बमोजिम चाहिँ यहाँहरूको कामलाई अगाडि बढ्नको लागि, यहाँहरूको अधिकार अझै प्रवर्धन गर्नको लागि र यो समाजले जुन काम गर्न खोजेको छ त्यो काममा सहजीकरण गर्नको लागि चाहिँ प्रतिनिधि रजिस्ट्रार कार्यालयले चाहिँ कानुन बमोजिम गर्न सक्ने भूमिका, निर्वाह गर्न सक्ने भूमिका चाहिँ हामी निर्वाह गर्दै जानेछौँ भनेर म यहाँहरू समक्ष चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालका अध्यक्ष सूर्यबहादुर मगरले पनि नयाँ कार्यसमिति गठन र रोयल्टी सम्बन्धी आफ्ना धारणाहरू राख्नुभएको थियो। जुन नयाँ कार्यसमिति गठन भएको छ उहाँहरूलाई विश्वास गर्नुपर्ने उहाँको धारणा थियो। उहाँले गीतकार, सङ्गीतकार, उत्पादक, पब्लिसर सबै सहकार्य गरेर अघि बढ्ने सुझाव दिनुभएको थियो। मेटाडाटा आम कन्टेन्ट होल्डर एकातिर भएर एक्ला एक्लै गर्छु, टुटेर फुटेर सहकार्य हुँदैन भन्ने उहाँको भनाइ थियो। जसरी पहिले एकजुट भएर अगाडि बढ्दा 7 करोड रोयल्टी सङ्कलन भएको थियो भने अहिले फुट्दा सङ्कलन हुन नसकेको उहाँले जानकारी गराउनु भएको थियो।
किनभने हाम्रो नेपालको हकमा उही मान्छेले गीत लेख्छ, उही मान्छेले कम्पोज गर्छ, आफैले गीत गाउँछ अनि आफै व्यापारी पनि हो के। त्यही भएर फरक फरक विधा, फल्ना त्यो रे ढेस्का त्यो रे नभनौँ, हामी भनेर अगाडि बढौँ। म यहाँहरूलाई यो निवेदन गर्न चाहेँ। अब अघि संस्थापकज्यूले भने जस्तै मेटाडाटावाला आम कन्टेन्ट होल्डर एकातिर हामी यहाँ छौँ र अहिले डिजिटल युगमा त्यो मेटाडाटा नभई कुनै काम कहीँ केही गर्नेवाला पनि छैन। यो अवस्थामा हामी एक्लै एक्लै छुटेर टुटेर फुटेर रोयल्टी कलेक्सन हुन्छ भन्ने चाहिँ मलाई अहिलेसम्म आइपुग्दाखेरि त्यो लाग्दैन। त्यसकारणले यही फोरमबाट म आह्वान गर्न चाहन्छु, हामीले कहीँ पनि विवाद गरेका छैनौँ। हामीले एउटै मात्र अडान लिएको के भन्ने, जसरी हामी चाहिँ पहिला एकजुट भएर अगाडि बढेका थियौँ त्यसै गरी नै डेटा बिनाको फिजिकल रोयल्टीहरू कलेक्सन गऱ्यौँ भने मात्रै रोयल्टी सङ्कलन हुन सम्भव छ। अघि महासचिवज्यूले भने नै लगभग लगभग हामीले 7 करोडभन्दा माथि रोयल्टी सङ्कलन गरेका थियौँ। त्यसरी एकजुट हुँदा अहिले फुट्दाखेरि 7 रुपियाँ पनि रोयल्टी उठाउन सकिरहेका छैनौँ। यो तपाईँ हाम्रो अगाडि प्रत्यक्ष जग जाहेर नै छ। त्यस कारणले गर्दाखेरि श्रीमान रजिस्ट्रारज्यू, आज हामीले यहाँ मन्त्रीज्यूलाई ल्याएर राख्न सक्थ्यौँ, चिफ गेस्ट, विभिन्न ओहदाका व्यक्तित्वहरू ल्याएर राख्न सक्थ्यौँ, तर हाम्रो चाहिँ नेचर अघि संस्थापकज्यूले भने चाहिँ त्यो भावना बग्ने नेचर छैन हाम्रो। प्रष्ट प्रष्ट लेनदेन, प्रष्ट हिसाब किताब, प्रष्ट एग्रिमेन्ट, चित्त बुझ्दाखेरि गर्ने, नबुझ्दाखेरि नगर्ने, त्यो स्वभाव भएको भएर हामी ढोकाबाटै छिर्न चाहन्छौँ।
साथै कार्यक्रममा नयाँ कार्यसमिति गठन भएको थियो र नयाँ कार्यसमितिहरूले शपथ ग्रहण पनि गर्नुभएको थियो।
म शपथ खान्छु कि सङ्गीत तथा चलचित्र उत्पादक समाज नेपालको विधान 2072 को अधीनमा रही संस्थाको उद्देश्य बमोजिम कर्ममा निरन्तर लाग्नेछु। संस्थाको अहित हुने कुनै कार्य गर्ने गराउने छैन। संस्थाको विधान तथा उद्देश्य बमोजिम जिम्मेवारीलाई कार्यकालभरि व्यक्तिगत हित तथा स्वार्थ नराखी वहन गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
साथै गठन भएको नयाँ कार्य समितिलाई विभिन्न विधाका व्यक्तित्वहरूले शुभकामना दिनुभएको थियो।